अहिलेको जुन एउटा परिस्थिति हेर्नुहोस् न, एउटा राष्ट्रपति जुन एउटा त्यो ठाउँमा पुग्नु भएको थियो, पुग्दाखेरि त त्यसमा अब प्रधानमन्त्रीका कुराहरू पनि छन्, अब त्यसमा त देशका इन्फर्मेसनका कुराहरू, आर्मीका चाहिँ कुराहरू, सबै कुराहरू त त्यो तहमा गएर एउटा टुङ्गिने कुराहरू हो नि त। त्यो तहमा गएर टुङ्गिसकिसकेपछि त्यो बालमा बसेका मान्छेहरू फेरि पनि आउने, जस्तो उपराष्ट्रपतिका कुराहरू म सक्रिय राजनीतिकमा आउँछु भनेर उहाँले चाहिँ जुन किसिमको एउटा आजभन्दा केही अगाडि पनि त्यो कुराहरू आइरहेको थियो र त्यो कुराहरू गर्दाखेरि उपराष्ट्रपति जस्तो पदमा बसिसकेपछि त देशको त सबै कुराहरूको त उहाँसँग त खबर छ त। अब उहाँले त्यो खबरलाई अब एउटा पार्टीको सीमित एउटा पार्टी र सीमित एउटा व्यक्तिको लागि प्रयोग गर्ने हो कि एउटा राष्ट्रको लागि प्रयोग गर्ने हो त? नेपालको एउटा भू राजनीतिको कारणले गर्दाखेरि चाहिँ नि अब हामी त सम्पूर्ण कुराहरू एउटा इन्डियाको भरमा हामी पर्नुपर्छ। भोलि दुई दिन मात्रै तपाईँको नाकाबन्दी गरिदियो भने पनि अब पेट्रोल ग्यासहरू नुन तेल के पनि नआउने अवस्था भइसकेपछि भोलि सेनाले चाहिँ नि त्यो किसिमको चाहिँ नि सेनामाथि नै जनताहरूले चाहिँ नि एउटा नेगेटिभ प्रश्नहरू उठाउन सक्छन्।
प्रश्न उठाउन सक्छ।
अब यो कुराहरूले गर्दा अब सेनाको पनि तपाईँको त्यो राजदूतभन्दा मुनि विभिन्न देशमा चाहिँ आफ्नो एउटा सैनिक सहचारीको रूपमा व्यक्तिहरू पठाइरहेको हुन्छ र तपाईँको त्यो नाकाबन्दीको बेलामा पनि एउटा सेनाले विशेष पहल गरेर चाहिँ खोलेको भन्ने कुराहरू एउटा मिडियाहरूमा हामीले देख्न सुन्न पाइरहेका थियौँ। त्यसकारण चाहिँ नि अब सेनाले यो किसिमको आफ्नो तयारी सहचारीको रूपमा चाहिँ भइरहेछ। भोलि छिमेकी मुलुकहरूले चाहिँ नि ल ठिक छ, अब तिमीहरूको देशमा अलिकति त्यो किसिमको छ भन्ने एउटा केही बल दियो भने चाहिँ नि सेनाले चाहिँ नि गर्न सक्छ। मैले भनिहालेँ नि भने तपाईँको त को नेपालमा कुन चाहिँ नि पार्टी चाहिँ एउटा सिद्धान्तमा हिँडेको छ देख्नुहोस् त। सिद्धान्तमा कुनै पार्टी हिँडेको तपाईँले देख्नु भएको छ? आफ्नो एजेन्डामा कति विचलनहरू आएको कुराहरू छ। न ते तपाईँको काङ्ग्रेस र चाहिँ नि कम्युनिस्टहरू सरकारमा जाँदाखेरि चाहिँ उहाँहरूको विचार मिल्छ, एजेन्डा मिल्छ? चुनावी मैदानमा पनि त्यसरी चाहिँ नि पक्ष विपक्षको एउटा पार्टी त सिद्धान्त विचार एउटा फरक हुन्छ। यो जनतामा जाँदा त आफ्नो एजेन्डा आफ्नो विकासका कुराहरू लिएर जाने होइन। अब तपाईँको गएको चुनावको चाहिँ नि तपाईँको गठबन्धनका कुराहरू के थिए, अब त्यो चुनावी गठबन्धन टुटेर अहिले कोसँग गठबन्धन बनिरहेको छ। त्यसकारण यी जम्मै मिलो मतो र यी सबै यो मिलेर खाने बाहेक अरू यो देशलाई सिद्ध्याउने बाहेक अरू केही पनि गर्न सकेका छैन। त्यत्रो चाहिँ नि सरकार चलाइरहेको एउटा कार्यकारिणी प्रधानमन्त्री जस्तो भएको पार्टीमा एउटा वरिष्ठ नेता एउटा राष्ट्रपति भइसकेको व्यक्तिले एउटा कुरा बोल्ने र एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा कुरा बोल्ने गर्दाखेरि फरक मत आउँदाखेरि त्यो पार्टीलाई हामीले कसरी मूल्याङ्कन गर्ने त? भनेपछि एउटा चाहिँ नि स्वार्थको लागि चाहिँ नि भोलि जेसुकै पनि बोल्नु किसिमको अवस्थाहरू आउन सक्छ। यो किसिमले एमालेमा मात्रै होइन, यो अरू पार्टीप्रतिको वितृष्णाहरू चाहिँ नि हुनसक्छ। यो चाहिँ नि वितृष्णाहरूले कारणले गर्दाखेरि अब तपाईँहरूले सुन्नुभएकै छ, एउटा कम्युनिस्ट बिग्रियो भने राजावादी हुन्छ भन्ने कुराहरू सुन्नुभएकै छ। जस्तै केशरजङ रायमाझी पनि पहिला हुनुहुन्थ्यो। यो कता कता एउटा राज संस्थाको लागि चाहिँ नि एउटा शुभ सङ्केत पनि हुनसक्छ। आफ्नै पार्टीमा पनि तपाईँले देख्नु भएको छ, एउटा राष्ट्रपति जस्तो मान्छेले नेपाल सरकारलाई दिएको सुविधा, एउटा मान सम्मान त्यो कुरालाई पनि कुनै पनि सबै त्यागेर म चाहिँ फेरि एउटा चाहिँ आउँछु भन्दाखेरि पार्टीमा आउँछु, राष्ट्रको सेवा गर्छु भनिरहँदाखेरि पार्टीको चाहिँ एउटा विधानै चेन्ज गर्ने अवस्थादेखि लिएर एउटा पार्टीको चाहिँ नि उहाँलाई इन्ट्री गर्न नदिने जस्तो कुराहरू कता कता सुन्छु। आज उहाँको प्रेसमिट पनि छ भन्ने कुराहरू सुनिरहेको छु। ल हेर्नुहोस् त, अब यो सरकारमा बसेको दलले यो यस्ता सानातिना आन्तरिक खिचातानीमा बस्ने कि देश चाहिँ नि विकास गर्नेतिर लाग्ने हो त? त्यस्तै गरेर काङ्ग्रेसमा पनि त्यस्तै छ। त्यसकारण हामीले भनिरहेका छौँ कि यो संविधानको मोडेल परिवर्तन गरेर जानुपर्छ। यही संविधानमा भएका धाराहरू रहिरहे भने अबका चाहिँ नि यही पात्रहरू, यही व्यक्तिहरू, यही चाहिँ नि देशका सिद्धान्तले नेपाल अब माथि जानुभन्दा पनि दिन प्रतिदिन ऋण ल्याएर नेपाली जनताहरू चाहिँ नि तल भाँसिनु बाहेक केही पनि हुँदैन।
नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिमा देखिएको उतार चढाव, राजस्व फर्काउने मुद्दा, अहिले जसरी एमालेमा एक किसिमको द्वन्द्व चलिरहेको छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी बीच, यिनै विषय राप्रपा भित्र पनि एक किसिमको अब फुटको सङ्घारमा जाँदै हो कि भन्ने पनि आम जनतामा गुनासो छ, त्यो विषयलाई उठाउनेछौँ। सडक सदनदेखि अहिलेका युवाहरू बालेन शाहदेखि रवि लामिछाने, दुर्गा प्रसाईहरूका विषय पनि समावेश गर्नेछौँ। यिनै परिवेशमा कुराकानीका लागि हामीसँग राप्रपाका केन्द्रीय सदस्य पूर्व सुरक्षाकर्मी विनोद खड्काजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ।
अब राप्रपाको विषय नै मैले पहिलो प्रश्न तेर्साउन चाहेँ। जसरी अहिले पार्टीमै एक किसिमको फुटको सङ्घारमा जाँदै हो कि भन्ने पनि आम जनतामा गुनासो छ। एकातर्फ त अब कोही सर्वोच्च अदालत पुगेका छन्, कोहीले न्याय खोजिरहेका छन्। यो विषयलाई चाहिँ कसरी अब नेपाली जनतामा दर्शाउनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यो पार्टी भइसकेपछि अलिकति पार्टी बृहत रूपमा हुन्छ र पार्टीको विधान, अब विभिन्न किसिमका पार्टी चलाउने निर्णय, एउटा अध्यक्षको चाहिँ नि अधिकारका कुराहरू, महामन्त्रीका अधिकारका कुराहरू, त्यहाँ विभिन्न कुराहरू विधानमा उल्लेख गरेको हुन्छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यो विगत पञ्चायतकालदेखि नै एउटा यसले इतिहास बोकेर आएको यो पुरानो पार्टी हो र त्यसमा अझै पनि यो पुरानो किसिमको यो प्रविधिहरू अझै पनि हाबी भइरहेको अवस्था छ। त्यही अनुरूप एउटा अधिवेशन गरिसकिसकेपछि जुन राजेन्द्र लिङ्गदेन अध्यक्षको रूपमा उपस्थित हुनुभयो र उहाँले एउटा पार्टी सबल बलियो र एउटा चाहिँ नि जनता माझमा चाहिँ नि उभ्याउनको निम्ति धेरै मिहिनेत गर्नुभएको छ। र त्यही अनुरूप अब अहिले अब पार्टीमा केही कुराहरू एउटा निस्किनु स्वाभाविकै हो, तर घरको कुरो एउटा घरमै मिलाएको भए त्यो धेरै कुराहरू राम्रो हुन्थ्यो। र अब त्यो
तर यो खालको छताछुल्लो हुनु भनेको त एक किसिमको पार्टीकै बदनामी पनि त होइन र?
होइन, त्यो अब पार्टीमा नहुनु पर्थ्यो, अब त्यो पार्टीमा भइसकेको छ। अब त्यो भइसकेको कुराहरूलाई यो प्रजातान्त्रिक अभ्यासमा यो माझिनु पनि एउटा राम्रो पक्ष हो यसको।
तर मैले सिधा रूपमा भन्न चाहेँ, जसरी अहिले नेपाली जनताले एक किसिमको प्रश्न उठाइरहेका छन् क्या, पहिल्यैदेखि पनि दुःख नमानिदिनु होला होइन, जसरी लिङ्गदेन भनेको एमालेको केही अंश हो भन्छन् मान्छेले भन्ने बुझेका थिए नेपाली जनताले। अहिले पनि केही नेताहरूले चाहिँ लिङ्गदेनजीको कुरा नमान्नाले अथवा एमालेको पक्षपोषण गर्न नसकेकाले विवाद आएको हो पनि भन्छन्।
होइन, हामीले अब त्यो आन्तरिक कुरालाई त्यसरी अरू पार्टीसँग जोडेर हेर्नु त्यति उपयुक्त हुँदैन। यो हामी होइन नेपाली जनताको प्रश्न भन्दा नि यो हाम्रो पार्टीभित्रको एउटा आन्तरिक कुराहरू हो।
होइन, आम नेपाली जनताको प्रश्न हो यो।
पार्टीमा एउटा नेतृत्वमा अब कसरी चाहिँ नि पुग्ने, को पुग्ने भन्ने एउटा प्रतिस्पर्धा पनि हो। त्यो कुरालाई लिएर अब केही साथीहरू अब अलिकति त्यसका खोजी गरिरहेका छन्, तर उहाँहरू अधिवेशन त आउँदै थियो, तर अधिवेशनभन्दा नै अलिकति चाँडै हतार गरेकोले अब यो किसिमको अवस्था हो। उहाँहरूलाई पुनः पनि उहाँहरू बुद्धिजीवी हुनुहुन्छ र उहाँहरूलाई फेरि यो घर सल्लाह हो, घरमै बसेर मिलाउनु पर्छ भन्ने हामी
भनेपछि पदकै लोभले गर्दाखेरि नै पार्टीमा त्यो किसिमको विवाद आएको हो होइन त?
होइन। व्यक्तिगत आकाङ्क्षा त जो कोहीलाई पनि भइहाल्छ, तर व्यक्ति
भनेपछि होइन, मैले तेर्साउन खोजेको जसरी केही समय अगाडि एउटा न्युज सामाजिक सञ्जालमा भाइरल नै भएको थियो क्या, जसरी अब चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र देउवाज्यूको एउटा गुट बन्दैछ, रासपा राप्रपालाई सरकारमा प्रवेश गराउँदैछन् भन्ने चर्चा थियो क्या। कता कता अब सरकारमै जाने भनेपछि चाहिँ पदको लोभको कारणले झगडा भएको हो कि, मैले चाहिँ त्यहाँबाट बुझ्न खोजेको।
होइन, यो पदको लोभको भन्ने कुराहरू, व्यक्तिगत आकाङ्क्षा भन्ने कुराहरू धेरै कुराहरू हुन्छन्। हेर्नुहोस्, अब त्यो व्यक्ति नै एउटा भइसकेपछि उसको आकाङ्क्षाहरू हुन्छन्, तर के भने एउटा समग्र रूपमा एउटा राष्ट्रको हितलाई राखेर एउटा जनताको मन आकाङ्क्षालाई हेरेर अहिले अब राप्रपालाई चाहिँ नि सरकारमै गइहाल्ने किसिमले चाहिँ नि जनताले पक्कै पनि भोट दिएका थिएनन्। तैपनि अब यो देश एउटा सही तरिकाले र एउटा संविधानको भन्दा पनि आपसी खिचातानी एउटा राप्रपामा मात्रै नभई अन्य पार्टीमा हेरौँ, अब यो देश विकास गर्ने एउटा चाहिँ नि दिशा कतातिर छ, देशको संविधानले दिशानिर्देश गरेको कतातिर छ, एउटा छत्ता छुल्न सबै पार्टीहरूमा दिएर एउटा मैले भनिहालेँ एउटा देशै यो अब रहने हो कि नरहने हो कि भन्ने अवस्थामा पुगिसकेको छ। अब राजनीतिकले नै मुख्य पेसा बनाएर अब उद्योग, व्यापार, कल कारखाना, अब राष्ट्रियताका कुराहरू, सिमानाका कुराहरू यो के पनि छैन। अब एउटा कसरी राजनीतिकमा चाहिँ नि एउटा गठबन्धन गरेर हुन्छ कि एउटा सिद्धान्त विपरीतका कुराहरूलाई ल्याएर अथवा व्यक्ति विशेषका कुराहरू जे जे जो कोही जे पनि गर्न तयार भएको अवस्था छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा अझै पनि गर्वका साथ भन्छौँ हामी, हाम्रो जुन एउटा एजेन्डा त्यसमा चाहिँ नि विचलन चाहिँ नि आएको छैन।
भनेपछि भोलिका दिनमा मैले भने जस्तै सरकार बन्ने अवसर आयो भने अथवा सरकारमा जाने अवसर आयो भने राप्रपा जान्छ जाँदैन?
होइन, अहिलेसम्म त अब हामी त्यो जाने अवस्था रहेन, तर भोलि देशको अवस्था एउटा चाहिँ नि राप्रपा सरकारमा नगइकन देश नै एउटा दिशाविहीन हुने, कुनै पनि किसिमको आयो भने त एउटा पार्टी हो, पार्टी चाहिँ नि सरकारमा
तर तपाईँले अघि भन्नुभयो नि नेपाली जनताले अहिले राप्रपालाई सरकारमा जाने भनेर भोट दिएर जिताएका छैनन् भन्नुभयो नि।
अब फेरि नेपाली यदि चाह्यो भने देशलाई आवश्यक पर्यो भने राप्रपा जान्छ भने कुन हिसाबले जाने?
होइन, भोलि तपाईँको राप्रपाले समर्थन नगरी भोलि चाहिँ एउटा चाहिँ नि कुनै पनि देशले निर्णय लिन नसक्ने अवस्था, आर्थिक रूपमा चाहिँ फेरि मध्यावधिमा जानुपर्ने अवस्थाहरू आयो भने त्यो बेलामा पार्टीमा छलफल गरेर
गठबन्धनमै जाने फेरि? त्यो अवस्था आउने सम्भावना देख्नु भएको छ अहिले?
अहिले अब हेर्दाखेरि त अब अहिलेको पार्टीको गतिविधि, अहिले यो चाहिँ नि ठुला दल भनेका जुन एउटा सरकारमा पुगेका एउटा एजेन्डा र सिद्धान्त विपरीत दलहरू एकै ठाउँमा बसेर झन्डा र पार्टी मात्र फरक तर व्यवसाय एउटै गरेर बसे हेर्दा त देश त फेरि मध्यावधितर्फ जाने सम्भावना धेरै देखिन्छ।
तर ठुला पार्टीहरू त एकजुट भए, तर यी साना पार्टीहरू पनि एक किसिमको एकीकृत भएर विरोध गर्न चाहिँ किन नसकेका त? त्यसो भए
होइन
संसदमा पनि आफआफ्नो मुद्दा मात्रै छ, नेपाली जनताको मुद्दा छैन।
होइन होइन, पार्टी भनेको त तपाईँको एउटा एजेन्डा हुन्छ, त्यसको विचार हुन्छ, त्यसको सिद्धान्त हुन्छ, त्यो लिएर अगाडि बढ्ने हो नि। अब पार्टी, अब नेपालमा एउटा मात्र यस्तो पार्टी हो जुन चाहिँ नि अरू पार्टीभन्दा फरक तरिकाको एजेन्डा लिएर आएको राष्ट्रिय प्रजातन्त्र पार्टी। हामीले हिन्दू राष्ट्रका कुरा गरिरहेछौँ, समान के अरे यो संहिता खारेजी गर्नुपर्छ भनेका छौँ, राष्ट्रपतिको ठाउँमा चाहिँ नि अभिभावक रूपमा राज संस्था चाहिन्छ भनेर भनिरहेका छौँ, कार्यकारिणी प्रधानमन्त्रीको कुरा गरिरहेका छौँ। हामी बाहेक अरू कुन चाहिँ नि पार्टीको सिद्धान्त फरक छ त? अरू कुनै पनि पार्टीको सिद्धान्त फरक छैन। उहाँहरू त एउटा सरकारमा जाने होडबाजीको लागि मात्रै चलिरहेको छ। र अहिले नयाँ आएका साथीहरू जुन एउटा जुन साथीहरू आउनु भएको छ, उहाँ साथीहरूले समेत पनि एउटा एजेन्डा र विचार त उहाँहरूले फरक लिएर आउन सक्नु भएको छैन। हामीले के भनिरहेका छौँ भने यही संविधान यही मोडेलबाट अब देश अगाडि बढ्न सक्दैन। तपाईँको 52 सालमा सुन्नुहोस् न, 52 सालमा भएका प्रधानमन्त्री शेरबहादुर देउपा फेरि पनि अहिले 82 सालमा आएर चाहिँ नि अब केपी ओलीपछि उहाँको चाहिँ नि पालो आइरहेको छ।
होइन, विचार सिद्धान्त एजेन्डा फरक भयो भने नेपाली जनताले पत्याएनन् क्या तपाईँहरूलाई नै।
भनेपछि हामी कुन केमा रमाइरहेका छौँ त? कस्तो डिक्टेटरसिप चाहिँ नि यो देशमा चाहिँ नि हामीले लोकतन्त्रको कुरा गरिरहेछौँ, हामीले गणतन्त्रको कुरा गरिरहेछौँ। अहिले पार्टीको नेतृत्वहरू हेर्नुहोस् त, लोक एमालेकै कुराहरू अहिले हेरिरहँदाखेरि विद्यादेवी भण्डारी एउटा महामहिम राष्ट्रपति भइसक्नुभएका व्यक्ति हो। अब उहाँ चाहिँ नि फेरि एउटा राजनीतिक सक्रिय राजनीतिमा आउन खोजिरहनु भएको छ। अब त्यसको एउटा सकारात्मक कुराहरू पनि होला, त्यसको एउटा नकारात्मक कुरा पनि होला। त्यस्तै गरेर चाहिँ नि हामीले के भनिरहेको छौँ त, त्यहीले गर्दाखेरि चाहिँ नि दलीय स्वार्थभन्दा माथि उठ्न नसकेको राष्ट्रपतिको कारणले गर्दा हामीले एउटा चाहिँ नि राज संस्था चाहिन्छ भनेर हामीले भनिरहेका छौँ।
होइन, तपाईँले जसरी भन्नुभयो नि एजेन्डा फरक छ, मुद्दा फरक छ, विषयवस्तु फरक छ भनिरहँदा पनि अहिले पछिल्लो राजनीतिमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 21 सिट जितेर आयो, तर तपाईँहरू 14 सिटमै हुनुहुन्छ भनेपछि कता कता आफूलाई नै आलोचना गर्ने अथवा आत्मआलोचना गर्ने बेला आयो जस्तो लाग्दैन तपाईँलाई?
होइन, राष्ट्रिय
नेपाली जनता होइन, तपाईँले भन्नुभयो नि त फरक छ, फरक धारो, कसैको हाम्रो जस्तो विचार छैन, फरक विचार छ भनिरहँदा पनि नेपाली जनताले पत्ताएनन् क्या?
होइन, हामीले हाम्रो एजेन्डाको बारेमा नेपाली जनतालाई बुझाउन नसकेको पनि हुनसक्छ, तर तपाईँको पानी मत भन्ने कुरो सधैँ एकै ठाउँमा हुन्छ भनेर कोही भ्रममा नपरे हुन्छ,
जता पनि ढल्किन सक्छ होइन।
यो परिवर्तन हुनसक्छ। त्यसकारण चाहिँ नि अहिलेका जुन युवाहरू छन्, अहिले जुन राज संस्था नभएका युवाहरू किन अहिले राजाप्रति चाहिँ नि वफादारी भएर सडकमा आइरहेका छन् त? यही पार्टीहरूले चाहिँ नि गरेका यी विभिन्न किसिमका करतुत, अस्थिरता, बेरोजगार, सुशासन गर्न नसक्ने, झ्यानमाराहरू चाहिँ नि एउटा भ्रष्ट नेता भनेर सरकारमा बसेका व्यक्तिहरूलाई पनि एउटा सरकारबाट बाहिर ल्याएर चाहिँ नि कारवाही गर्न नसक्ने, सरकारमै राखिरहनु पर्ने कस्तो किसिमको गठबन्धन छ त? यी सारा कुरालाई चाहिँ नि युवादेखि लिएर सारा जनताले हेरेका छन्। त्यसकारण यो कसैले चाहिँ नि भ्रममा नपरे हुन्छ, मत भन्ने कुरो चाहिँ नि त्यो कहिले पनि एक ठाउँमा हुँदैन।
तपाईँ अघि अलिकति कोट्याउनु भएको थियो, जसरी यदि नेपालको परिवेशमा अहिले जसरी अब नेपाल नै नरहने अवस्थामा गयो भनेर गठबन्धन गर्नु पर्यो भने हामी पनि तत्पर छौँ भनिरहँदाखेरि कता कता अब शेखर कोइराला, प्रचण्डजी, विद्यादेवी भण्डारीजीको एउटा प्यानलबाट अब सरकार बन्दैछ पनि भन्ने चर्चा छ, त्यसमा पनि अब सहभागी बनेर जाने वातावरण हुन्छ हुँदैन, अथवा त्यो गठबन्धन बन्यो भने देशमा सुशासन समृद्धिको अनुभूति नेपाली जनताले गर्न पाउँछन् पाउँदैनन्, त्यो हुन सक्ने सम्भावना छ कि छैन?
होइन, अहिलेको सरकारको जुन गतिविधि हेरिरहँदाखेरि अब जनताहरू चाहिँ नि धेरै नै आजित भइसकेका छन्। एउटा ठुला दल जुन एउटा नेपाली काङ्ग्रेस, अब एमाले जुन एउटा प्रजातान्त्रिक अभ्यास मल्टिपार्टी डेमोक्रेसी सिस्टममा त तपाईँको सरकारमा चाहिँ एउटा ठुलो दल जाने हो र त्यो सरकारले गरेका गतिविधिहरूलाई नियन्त्रण गर्न चाहिँ नि सेकेन्ड ठुलो पार्टीले चाहिँ नि प्रतिपक्षमा बसेर यो देशलाई एउटा पावरको सिद्धान्तलाई चेक एन्ड ब्यालेन्समा त्यसरी जानुपर्ने थियो। तर ठ्याक्कै त्यसको विपरीत रूपमा चाहिँ एउटा ठुला दलहरू एकै ठाउँमा अब एउटा स्वार्थको लागि एकै ठाउँमा आएर सरकार चलाउँदाखेरि त्यसको एउटा हामीले सधैँ नेगेटिभ कुरा मात्रै नगरौँ, एउटा सकारात्मक रूपमा चाहिँ नि केही हुन्छ भनेर हामीले आश त गरेका थियौँ त। त्यो अवस्थामा उहाँहरूले जुन एउटा सरकार बनिरहँदाखेरि चाहिँ नि सुशासनका कुराहरू, एउटा संविधान परिवर्तन गर्नेका कुराहरूदेखि लिएर त जनतालाई 2-3 महिना त एकदमै उहाँहरूले निकै ठुला कुराहरू गर्दाखेरि अलिकति विश्वसनीय किसिमको आइसकेको थियो। त्यसको ठिक विपरीत एउटा जुन किसिमको जनताहरूको सोच र अरू पार्टीहरूले सोच होइन यो त एउटा भ्रष्टाचारको रूपमा चाहिँ नि आफ्ना नेता र आफ्ना कार्यकर्तालाई जोगाउन यिनीहरू एक ठाउँमा आएको हो भन्ने किसिमका कुराहरू पनि अर्को तर्फबाट उठिरहेको थियो। अहिले त्यो दुईवटा कुरालाई हेर्दाखेरि त पक्कै पनि अब त्यो चाहिँ नि सेकेन्ड कोर्समा चाहिँ नि उहाँहरू गएको जस्तो देखिरहेछ। र अहिले पनि अब आफ्नै पार्टीमा पनि तपाईँले देख्नु भएको छ एउटा राष्ट्रपति जस्तो मान्छेले नेपाल सरकारले दिएको सुविधा, एउटा मान सम्मान त्यो कुरालाई पनि कुनै पनि सबै त्यागेर म चाहिँ फेरि एउटा चाहिँ आउँछु भन्दाखेरि पार्टीमा आउँछु, राष्ट्रको सेवा गर्छु भनिरहँदाखेरि पार्टीको चाहिँ एउटा विधानै चेन्ज गर्ने अवस्थादेखि लिएर एउटा पार्टीको चाहिँ नि उहाँलाई इन्ट्री गर्न नदिने जस्तो कुराहरू कता कता सुन्छु। आज उहाँको प्रेसमिट पनि छ भन्ने कुराहरू सुनिरहेको छु। ल हेर्नुहोस् त, अब यो सरकारमा बसेको दलले यो यस्ता सानातिना आन्तरिक खिचातानीमा बस्ने कि देश चाहिँ नि विकास गर्नेतिर लाग्ने हो त? त्यस्तै गरेर काङ्ग्रेसमा पनि त्यस्तै छ। त्यसकारण हामीले भनिरहेका छौँ कि यो संविधानको मोडेल परिवर्तन गरेर जानुपर्छ। यही संविधानमा भएका धाराहरू रहिरहे भने अबका चाहिँ नि यही पात्रहरू, यही व्यक्तिहरू, यही चाहिँ नि देशका सिद्धान्तले नेपाल अब माथि जानुभन्दा पनि दिन प्रतिदिन ऋण ल्याएर नेपाली जनताहरू चाहिँ नि तल भासिनु बाहेक केही पनि हुँदैन।
अलिकति विद्यादेवीजीको कुरा गरिरहँदा पनि राजनीतिका माहेर खेलाडी भनिन्थ्यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई। अहिले कता कता विद्यादेवी भण्डारी जी राजनीतिमा सक्रिय भएर आउँछु भनिसके पछाडि चाहिँ कता कता अनुहारमा चमक छैन, अलिकति डर हो कि पनि जस्तो देखिन्छ। तपाईँलाई के लाग्छ, अलिकति डर हो अब?
होइन, मैले व्यक्तिगत रूपमा उहाँको र उहाँको पार्टीको बारेमा धेरै बोलिरहँदा त्यति उचित त हुँदैन, तैपनि एउटा नेपाली जनताको हिसाबले भन्दाखेरि एउटा उहाँले एउटा त्याग चाहिँ नि गर्नुभएको हो। किनभने एउटा जुन लोभ लालच, एउटा जुन राष्ट्रले चाहिँ नि दिएका कुराहरू, एउटा चाहिँ नि सम्मानदेखि लिएर सारा कुरालाई लिएर म त्यसरी आउँछु भन्दाखेरि त्यहाँ केही न केही एउटा भू राजनीतिका कुराहरूदेखि लिएर एउटा पार्टीमा चाहिँ नि एकलौटीपन, एउटा चाहिँ नि पार्टीमा चाहिँ नि नेतृत्व परिवर्तन गर्न नसक्ने डिक्टेटरसिपका कुराहरू र एउटा नेपाली जनताहरूमा विभिन्न पार्टीका नाम लिएर विभिन्न पार्टी भए तापनि आखिर त सबै हामी नेपाली जनता हौँ नि, हाम्रो उद्देश्य भने त एउटा नेपाल विकास गर्ने हो। त्यो कुरालाई मैले एकै ठाउँमा ल्याउन सक्छु कि भन्ने हिसाबले उहाँ आउन खोज्नु भएको हुनुपर्छ।
भनेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीमा नेपाल बनाउनुपर्छ अथवा नेपालीलाई सुशासन समृद्धि गराउनुपर्छ भन्ने हिसाबको हुटुटी चाहिँ रहेछ होइन त एक हिसाबले भन्ने?
होइन, एउटा उहाँको जुन एउटा सरसर्ती हेर्दा उ गर्दा एउटा त्यो पदबाट एउटा साधारण कार्यकर्ता भएर आउँछु भनिसकेपछि पक्कै पनि एउटा पार्टीको मात्रै स्वार्थ नलिकन एउटा केही परिवर्तन गर्नुपर्छ, देशमा केही परिवर्तन गर्नुपर्छ र एउटा एमाले जुन किसिमले एउटा प्रस्तुत भइरहेको थियो त्यसको मोडल अलि फरक गरेर प्रस्तुत हुनुपर्छ भन्ने उहाँको त्यो कुराहरू हुनसक्छ।
भनेपछि भोलिका दिनमा यही परिवेशमा जाने हो भने र महाधिवेशनमा जसरी अहिले अब महाधिवेशनमा विद्यादेवी भण्डारीजीलाई उठ्न पनि नदिने अथवा सदस्यता नवीकरण पनि भएको छैन भन्दै हिँडिरहने अथवा विद्यादेवी भण्डारीजीले चाहिँ भइसक्या हो भन्ने जस्तो यो दोहोरो खेल देखिरहँदाखेरि चाहिँ हार जितमा को जान सक्छ जस्तो लाग्छ अहिलेको परिवेश हेर्ने हो भने?
होइन, अब यो उहाँहरूको आन्तरिक कुराहरू हेर्नुहोस्, अब यो होइन, तर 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 एउटा के भने त्यत्रो चाहिँ नि सरकार चलाइरहेको एउटा कार्यकारिणी प्रधानमन्त्री जस्तो भएको पार्टीमा एउटा वरिष्ठ नेता, एउटा राष्ट्रपति भइसकेको व्यक्तिले एउटा कुरा बोल्ने र एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा कुरा बोल्ने गर्दाखेरि फरक मत आउँदाखेरि त्यो पार्टीलाई हामीले कसरी मूल्याङ्कन गर्ने त?
होइन, आम नेपाली नागरिक भएको हिसाबले तपाईँले जज गर्दाखेरि
भनेपछि एउटा चाहिँ नि स्वार्थको लागि चाहिँ नि भोलि जेसुकै पनि बोल्नु किसिमको अवस्थाहरू आउन सक्छ। यो किसिमले एमालेमा मात्रै होइन, यो अरू पार्टीप्रतिको वितृष्णाहरू चाहिँ नि हुनसक्छ। यो चाहिँ नि वितृष्णाहरूले कारणले गर्दाखेरि अब तपाईँहरूले सुन्नुभएकै छ, एउटा कम्युनिस्ट बिग्रियो भने राजावादी हुन्छ भन्ने कुराहरू सुन्नुभएकै छ। जस्तै केशरजङ रायमाझी पनि पहिला हुनुहुन्थ्यो। यो कता कता एउटा राज संस्थाको लागि चाहिँ नि एउटा शुभ सङ्केत पनि हुनसक्छ।
अहिलेको यो चर्चाको विषय भनेको
अब त्यही किसिमले देखिरहेछ त पार्टीमा भाँड भैलो एउटा जुन किसिमको त्यो पार्टीमा पनि एउटा राजावादी भन्ने त छ नि, एउटा खुलेर पो आउन सकेको त। काङ्ग्रेसमा नि कति साथीहरू राम्रा साथीहरू हुनुहुन्छ, एमालेमा नि कति राम्रा साथीहरू हुनुहुन्छ, कति चाहिँ नि एउटा राजालाई प्रेम गर्ने, इतिहासलाई चाहिँ नि मान्ने, इतिहास मेट्नु हुन्न भन्ने साथीहरू पनि हुन सक्छ। अब त त्यो कारणले उहाँहरू खुल्न सक्नु भएको अवस्था थिएन। अब यो खुल्ने बेला आएको छ, अब यो खुल्ला जस्तो छ।
त्यही त, जसरी अब इतिहासमै पहिलोपटक अब शीर्षस्थ ठुला दलहरू मिलेर सरकार बनाएका थिए, तर तिनै ठुला दलहरू नै अहिले विभाजनको प्रक्रियामा छन् क्या। एकातर्फ देउबाजीको गुट छ भने एकातिर शेखर कोइरालाहरूको प्यानल चलिरहेछ, दुईतिर गुट बनिरहेछ, यतापट्टि विद्यादेवी भण्डारीजी र सम्माननीय प्रधानमन्त्रीज्यूको गुट बनिरहेछ। भनेपछि पहिला गरेको गल्ती अहिले आएर देखिएको हो, के लाग्छ तपाईँलाई?
होइन, हामीले त यो भनिरहेका छौँ त, यो संविधान नेपालीले नेपालको लागि बनाएको संविधान पक्कै पनि होइन। जुन एउटा संविधान बनाउँदा 12 बुँदेका कुराहरूदेखि लिएर यी कुराहरूमा गर्दाखेरि त्यसमा चाहिँ नि संहिताका कुराहरू थिएनन्, राज संस्थाका कुराहरू थिएनन्, हिन्दू राष्ट्रका कुराहरू यो हटाउनुपर्छ भन्ने कुराहरू यो के पनि थिएनन्। यी सबै यो एउटा यो विदेशीले बोकाएका एजेन्डा चाहिँ नि यहाँ लागू गरियो। र अहिले राज संस्था हुँदाखेरि चाहिँ नि यो अन्तर्राष्ट्रिय क्षेत्रमा जुन किसिमको एउटा प्रभाव थियो, अहिले त तपाईँको एउटा पार्टीलाई होइन, पार्टीको पनि एउटा गुट उपगुटलाई एउटा विदेशीहरूले प्रभाव पारेर नेपालमा चाहिँ नि चलखेल चाहिँ नि गर्ने अवस्था आइरहेको छ। अब देखिरहेछ त तपाईँको ठुला ठुला पार्टीहरूमा पनि देखिरहेछ। त्यसकारण चाहिँ एउटा नेपालमा स्थिर एउटा राजनीतिक हुनको लागि चाहिँ एउटा राष्ट्र अपरिहार्य छ। यो चाहिँ नि कुनै एउटा वैदेशिक शक्तिको रूपमा चाहिँ नि यिनीहरूले काम गर्दैनन्, एउटा राष्ट्रको रूपमै काम गर्छन् भनेर एउटा हामीले राज संस्थाका कुराहरू पनि गरिरहेछौँ। अब अहिले तपाईँको जे जति एउटा परिवर्तनका कुराहरू गर्दाखेरि नीति बन्छ, अब त्यो कार्यान्वयन हुँदैन। विभिन्न किसिमका चाहिँ नि कुराहरू त दस्तावेजहरू कागजहरूमा त हेर्नुहोस् त के आएका छैनन्। के नेपालका कानुन के फितलो छ र? रवि लामिछानेलाई लाग्ने कानुन एउटा, त्यही केसमा अर्कोलाई लाग्ने कानुन फरक हो र? तर कानुन त कार्यान्वयनमा चाहिँ नि फरक हो नि, व्यक्तिमा फरक कार्यान्वयनमा फरक गरेको कारणले गर्दा यी सम्पूर्ण कुराहरू चाहिँ अब परिमार्जित भएर देश नयाँ मोडेलमा एउटा माथि राज संस्थादेखि लिएर चाहिँ सबै नेपाली जनता अट्ने संविधान एउटा फेरि पुनर् हामीले बनाउन सक्यो भने यो देश अलिकति अगाडि बढ्छ। होइन भने एउटा विदेशको ऋण ल्याएर दिन प्रतिदिन एउटा हामी चाहिँ नि बेरोजगारको रूपमा विदेशी नपर्ने, अब आर्थिक रूपमा चाहिँ नि कुनै उद्योग कल कारखानाहरू नखोल्ने, व्यापारीहरू लखाटिनु पर्ने यो देशबाट, मजदुरहरू लखाटिनु पर्ने, विद्यार्थीहरू लखाटिनु पर्ने, अब यो देशमा बस्ने को त अब? त्यसकारण देशको भविष्य अब त्यति उज्जवल देखेको छैन। त्यसकारण सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा बस्ने अथवा स्वदेशमै बस्ने, अब हामीले केही सोच्नुपर्छ। यो निर्वाचनको प्रक्रिया यो जहिले नै अब हामीले 84 84 84 भनिरहेको छौँ, 84मा के पनि हुँदैन। हेर्नुहोस्, यही दल आउने हुन्, यही पात्रहरू आउने हुन्, यही हो यो शासकीय स्वरूप, यो निर्वाचन प्रक्रियाले गर्दा यो देशमा केही पनि हुँदैन। त्यसकारण आमूल परिवर्तन हुनु जरुरी छ।
तर जसरी अघि तपाईँले भन्नुभयो नि, अब यही अनुसारले यही विवादमा जाने हो भने कता कता राष्ट्र संस्था पुनर्स्थापनाको मुद्दा झन् मौलाएर जान्छ कि अथवा राष्ट्र संस्था पुनर्स्थापना भइहाल्छ कि भन्ने कुरा गर्नुभयो। अहिले फुटेर राजै बोकेर हिँड्लान् त?
होइन, तपाईँको अहिलेको जुन एउटा परिस्थिति हेर्नुहोस् न, एउटा राष्ट्रपति जुन एउटा त्यो ठाउँमा पुग्नु भएको थियो, पुग्दाखेरि त त्यसमा अब प्रधानमन्त्रीका कुराहरू पनि छन्। अब त्यसमा त देशका चाहिँ नि इन्फर्मेसनका कुराहरू, आर्मीका चाहिँ नि कुराहरू, सबै कुराहरू त त्यो तहमा गएर एउटा टुङ्गिने कुराहरू हो नि त। त्यो तहमा गएर टुङ्गिसकिसकेपछि त्यो भालमा बसेका मान्छेहरू फेरि पनि आउने, जस्तो उपराष्ट्रपतिका कुराहरू म सक्रिय राजनीतिकमा आउँछु भनेर उहाँले चाहिँ नि जुन किसिमको एउटा आजभन्दा केही अगाडि पनि त्यो कुराहरू आइरहेको थियो र त्यो कुराहरू गर्दाखेरि उपराष्ट्रपति जस्तो पदमा बसिसकेपछि त देशको त सबै कुराहरूको त उहाँसँग त खबर छ त। अब उहाँले त्यो खबरलाई अब एउटा पार्टीको सीमित एउटा पार्टी र सीमित एउटा व्यक्तिको लागि प्रयोग गर्ने हो कि एउटा राष्ट्रको लागि प्रयोग गर्ने हो त?
भनेपछि केही समय अगाडि शेखर कोइरालाजीले पनि राजा चाहिँ ठिक थिए भन्ने यस्ता अभिव्यक्ति आएका थिए। भनेपछि अब विद्यादेवी भण्डारीजी प्रचण्डजी मिलेर राजा ल्याउने सम्भावना रहन्छ होइन त त्यसो भए?
होइन, त्यो त अहिले परिस्थिति हेर्दाखेरि त नेपालमा असम्भव भन्ने कुरा के छ र? हेर्नुहोस् त, नेपालमा असम्भव भन्ने कुराहरू नै केही पनि छैन। यदि उहाँहरूले यो राम्रो किसिम गरिदिएको भए, एउटा राष्ट्रपति दलीय स्वार्थभन्दा माथि एउटा चाहिँ आफ्नो पदीय दायित्वमा बसिदिएको भए यो राज संस्थाका कुराहरू त यो हटिसकेका कुराहरू थिए त। अब अहिले फेरि मान्छे राज संस्था राज संस्था भनेर आइरहेको छ यो कुराहरू। त्यसकारण चाहिँ नि अब यो माहौल हेर्दाखेरि चाहिँ नि यो कता कता अब एउटा मियो चाहिँ नि त्यो ठाउँमा पुगेर एउटा राष्ट्रको लागि चाहिँ नि केही हुनसक्छ।
भनेको अहिलेको चर्चाको विषय भने कि राजा फर्काउने हो सिधा रूपमा भन्दाखेरि।
होइन, परिस्थिति यो हेर्दाखेरि त यो राप्रपाको मात्रै कुरा होइन, अरू पार्टीको गतिविधिले गर्दाखेरि पनि अरू पार्टीले नै त्यही किसिमको माग गरिरहेछ।
जसरी अहिले सरकारको वर्ष दिनको कुराहरू पनि छन्, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ? कति कति देख्नुभयो राम्रा काम, कति देख्नुभयो नराम्रा काम?
अब यो कुरालाई चाहिँ नि हेर्नुहोस्, हामीले हेर्दाखेरि चाहिँ नि अब सडेन एउटा व्यक्ति एउटा परिवारलाई चाहिँ यी कुराहरू चाहिँ एकदमै स्वर्णयुग भए, तर आम नेपाली जनताहरूले यहाँ पाएको केही पनि देखिएन। सुशासनको कुराहरू गर्दाखेरि पनि देखिएन, भ्रष्टाचारमा मन्त्रीहरू मुसिएका छन्, उनीहरूलाई कुनै कानुन कारवाही देखिएको छैन। अब विभिन्न किसिमका यो हेर्दाखेरि चाहिँ नि अब देश हेर्नुहोस्, अब के अब यसलाई विश्लेषण गर्ने ठाउँै छैन के। अब उहाँहरूले आएर बोल्ने कुराहरू एउटा बोल्नुहुन्छ, जमिनमा एउटा भइरहेको हुन्छ।
तर ठ्याक 1 2 3 भनिरहँदाखेरि राम्रा र नराम्रा काम पक्षहरू रोज्दाखेरि के के रोज्नुहुन्छ तपाईँ?
होइन, अब राम्रा नराम्रा काम भन्यो भने त राम्रा काम देखाउने नै यो सरकारको मैले केही पनि देखिरहेको छैन। हेर्नुहोस्, एउटा भ्रष्टाचारका कुराहरू छन्, सुशासनका कुराहरू छन्, एउटा राष्ट्रियताका कुराहरू छन्, यो कुनै पनि कुरामा यी चिजहरू आएकै छैन। अब सरकारको सकारात्मक कुरा ल केही एउटा गरौँ न त, एउटा ल सकारात्मक कुराहरू पनि गरौँ भन्दाखेरि अब उहाँहरूको कागजी रूपमा वर्णन गर्ने हो नि त सबै कुराहरू छन्। हेर्नुहोस्, उहाँहरूले बाटोघाटो बनाए, यो बनाए, त्यो बनाए, अब रेल ल्याउनेदेखि लिएर अब यो विभिन्न कुराहरू छन्, तर पत्याइदिने कसले त? अब पत्याइदिनु त पर्यो। जनताहरूको मोरल यति गिरेको छ, यति गिरेको छ, हेर्नुहोस्, यो देशमा अब चाहिँ नि बस्न सक्ने अवस्थै छैन। अब यो देशमा चाहिँ नि कुनै चाहिँ नि रोजगारका चाहिँ नि सम्भावनाहरू नै छैन भन्ने कुराहरू चाहिँ नि यस्तो मोरल गिराएर बसिरहेछ। यो सधैँ खिचातानी खिचातानी गरिरहँदाखेरि मैले एउटा चाहिँ नि खै सकारात्मक रूपमा त मैले उहाँहरूको मन्त्रीमण्डल हेरफेर भयो भने चाहिँ नि त्यसलाई विकास मानिदिनु पर्ने। अब कुनै पनि एउटा भ्रमणमा गएर माला खाता लाएर चाहिँ उ गऱ्यो भने त्यसलाई चाहिँ नि विकास मानिदिनु पर्ने। अब सम्भावनै नभएका कुराहरूलाई चाहिँ नि कम्प्युटरबाटै चाहिँ नि उद्घाटन गरिदिँदा त्यसलाई विकास मान्नुपर्ने। यो कुराले गर्दाखेरि चाहिँ नि अब यो त्यति देशमा अब सम्भावनाहरू
भनेपछि सिधा रूपमा भन्दाखेरि अहिलेको गठबन्धनले कागजी विकास मात्रै गर्यो होइन त?
कागजी विकास पनि मात्र होइन कि यो त वैदेशिक ऋण ल्याएर खाने बाहेक केही पनि भएको छैन त तपाईँको। उहाँहरूले कहिलेकाहीँ अब तपाईँले अर्कै दलका पार्टीका साथीलाई ल्याएर सोध्नु भने हामीले यति बाटो बनायौँ, उस्तो बनायौँ, यो बनायौँ भनेर उहाँले यहाँ आएर भन्न सक्नुहुन्छ, तर त्यो त एउटा चाहिँ नि वैदेशिक ऋणको कुराहरू त उहाँहरूले गरिसक्नु भएको छैन नि त। अहिले हेर्नुहोस् त अवस्था, अहिले चाहिँ नि खै बजारमा न पैसा कोसँग छ त अहिले, खै पैसा त अहिले त बजारमा देखिएको छैन, कुनै पनि किसिमको फ्लो भएको छैन, कुनै विकासका योजनाहरू कहीँ केही गएकै छैन। भएका विकासका योजनाहरूलाई पनि एउटा कार्यकर्तामा बाँडीचुँडी खाने, कुनै पनि सरकारमा चाहिँ पार्टी सरकारमा जान लाग्यो भने त्यसको कार्यकर्ताहरू चाहिँ अब बल्ल ठेकाबाट हाम्रो हातमा पर्छ भनेर खुसी हुने बाहेक अरू केही पनि देखेको छैन।
भनेपछि आफ्ना बनाउने आफू बन्ने मात्रै भयो।
अहिले त त्यही देखिरहेको छ।
अहिले जसरी अब सम्माननीय प्रधानमन्त्री लामो समयदेखि भारत भ्रमणमा जानलाई पाउनु भएको थिएन भनौँ, सिधा रूपमा भनिरहँदाखेरि आमन्त्रण भएको थिएन, अहिले चाहिँ अब भारत भ्रमणमा जाँदै हुनुहुन्छ, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
यो प्रधानमन्त्रीको भारत भ्रमणमा उहाँले आफ्नो परराष्ट्र मन्त्रीहरू पहिल्यैदेखि पठाएर उहाँले प्रयास जुन एउटा दाम चढाउने चाहिँ नि प्रथा जस्तो नै बनाइसकेका थिए। एउटा राजापछिको जुन एउटा बहुदल आइसकेपछि चाहिँ नि सबभन्दा प्रधानमन्त्री भएको
हो,
पहिल्यै दिनदेखि नै एउटा इन्डिया भ्रमण गर्दाखेरि चाहिँ नि आफूलाई गौरवान्वित मान्ने किसिमका चाहिँ एउटा परम्परा थियो र त्यही अनुरूप उहाँले परराष्ट्र मन्त्री पठाएर विभिन्न कूटनीतिक नियोग ल्याएर एउटा इन्डिया भ्रमणमा चाहिँ नि जानलाई आफूले प्रयास गरिरहनु भएको थियो।
परराष्ट्र मन्त्री त 12औं दिनसम्म पनि बसेर कुर्नुभयो।
अब त्यो किसिमले उहाँले प्रयास गरिरहनु भएको थियो। तर एउटा के भने जुन एउटा नेपालको चुच्चे नक्सा निस्किएको थियो, जुन चुच्चे नक्सामा चाहिँ नि त्यो नेपालको भूमि एउटा हो भन्ने कुरा किसिमले चाहिँ आइरहेको कुराहरूलाई त्यो नक्सामा निकालिदिँदा अलिकति छिमेकी मुलुक भारतले चाहिँ नि त्यो कुराको बारेमा राष्ट्र प्रमुखको हैसियतले उहाँलाई सकारात्मक रूपमा लिएको थिएन। र अहिले चाहिँ नि मेरो विचारमा उहाँले यो चुच्चे नक्साको बारेमा म केही पनि कुराहरू निकाल्दिनँ र यो चाहिँ नि एउटा नेपालको विषयमा, सिमानाको विषयमा म केही पनि कुराहरू निकाल्दिनँ, मलाई एउटा सम्मान गरिदिनुहोस्, एउटा परम्परा तपाईँहरूको चाहिँ नि चाहिँ नि जुन एउटा कायम छ नेपालको परम्परा र मेरो यो उत्तराधिकार भइसक्यो, अब भोलि म प्रधानमन्त्री हुन्छु कि हुन्न त्यो हिसाबमा मलाई दिने सम्मान दिनुहोस् भन्ने हिसाबले उहाँले केही कम्प्रोमाइज गर्नुभयो होला। त्यसकारण उहाँ भारत भ्रमणमा चाहिँ नि जानको लागि हुनुभयो
भनेपछि अब वैदेशिक उसमा भ्रमणमा जानु भनेकै नेपाल अहिलेको परिवेशमा स्वार्थ केन्द्रित मात्रै भयो होइन त?
होइन। अहिलेको हिसाबमा त त्यो किसिमको देखिएको छ, तर उहाँको भ्रमणपछि के आउँछ त? अब त्यो हामीले हेर्न बाँकी छ नि त। पहिलाको प्रधानमन्त्री गएर मुर्रा भैँसी लिएर आउनुभयो, अब उहाँले के के कुराहरू गर्नुहुन्छ? एउटा कार्यकारी प्रधानमन्त्री भइसके गएपछि उहाँले लिम्पियाधुरा कारापारीको एउटा सिमानाको बारेमा कुराहरू निकाल्नुहुन्छ कि हुँदैन? नेपाललाई चाहिँ एउटा जुन एउटा सिमाना जोडेको हाम्रो पारावनका सन्धिहरूका कुराहरू, त्यसका कुराहरू गर्नुहुन्छ कि गर्नुहुन्न? अब यस्ता कुराहरूमा चाहिँ उहाँले गर्न सक्नुभयो भने उहाँको भ्रमण फलदायी होला, होइन भने एउटा सम्मान खाने बाहेक अरू केही पनि देखिँदैन।
अब अलिकति फरक विषयवस्तुमा जाउँ। जसरी तपाईँ पूर्व सुरक्षाकर्मी पनि भएको हिसाबले अलिकति केही कुराहरू मैले जान्न चाहेँ। अहिले सेना संयन्त्रहरू पनि देश अलिकति सङ्कटमा पुग्यो भने अगाडि अग्र रूपमा आउँछन् भन्छन्, तर सेना मौन देखिन्छन्, किन?
होइन, सेनालाई त तपाईँको एउटा सेना भनेको एउटा संविधानको रूपमा रहने हो। जब एउटा देशै नरहने अवस्था आयो भने चाहिँ नि अब अन्तिम विकल्प भने सेना नै हो। त्यसकारण चाहिँ नि अब सेनाले आफ्नो त्यो हिसाबमा आफ्नो तयारी, आफ्नो किसिमको चाहिँ नि जुन एउटा त्यो गर्ने गरिरहेकै हुन्छ। तर अहिलेको अवस्थामा जुन एउटा नेपाली सेना प्यासिभ भएर बसिरहेको छ, केही तयारी त
होइन, तपाईँले भनिरहँदाखेरि नि सेनाले भित्री रूपमा तयारी गरिरहेको हुन्छ भनिरहँदाखेरि कस्तो खालको तयारी भएको हुनसक्छ कि अहिलेको परिवेश हेर्ने हो भने?
होइन, देशै रहन नसक्ने अवस्था आयो भने त सेनाले टेकओभर गर्नै पर्छ।
अहिले चाहिँ के देश रहने अवस्था छ?
होइन, अबको यो केही समयपछि अब सेनाको तयारी, सायद सेनाको तयारी हुनुपर्छ। र सेनाले अब यो अटोमेटिकली यो सेनाले आफै, यो जनताले नै हामीले बेला बेलामा पनि देखिरहेछौँ, सेना आऊ देश बचाऊ भनेर चाहिँ एउटा जनताहरूबाट नै त्यो कुराहरू आइरहेको छ। र राजनीतिक दलहरूबाट पनि उनीहरूको एउटा विफलको कारणले गर्दाखेरि यो देश कता कता एउटा सेनाको हातमा पुग्ने अवस्था देखिरहेको छ।
भनेपछि यही खिचातानी भयो भने सेनाले नै टेकओभर गर्ने अवस्था आउन सक्छ।
अब सेनाले गर्नुपर्छ, अब किनभने देशै नरहने अवस्था आयो भने त भोलि देश रहेन भने त सेना पनि रहँदैन। अब सेना पनि नरहने भयो भने त भोलि देशै कोल्याप्स हुन्छ भने त हामीले सेना राखेकै त्यसको लागि हो, एउटा देश बचाउनको लागि हो। देश बचाउनको लागि त सेनाले जुनसुकै
यदि सडकमा सेना नै उत्रिने अवस्था आयो भने के हुन सक्छ त्यो पछि?
होइन। अहिले तपाईँको यो परिस्थिति हेर्दा त जनता आजित भएर एउटा सेनाले चाहिँ नि टेकओभर गर्दै हुन्थ्यो भन्ने किसिमको हो। तर एउटा अन्तर्राष्ट्रिय मान्यतामा एउटा सेनाका कुराहरूलाई चाहिँ नि अलिकति त्यसलाई परिस्थिति अलिकति नेपालको एउटा भू राजनीतिको कारणले गर्दाखेरि चाहिँ नि अब हामी त सम्पूर्ण कुराहरू एउटा इन्डियाको भरमा हामी पर्नुपर्छ। भोलि दुई दिन मात्रै तपाईँको नाकाबन्दी गरिदियो भने पनि अब पेट्रोल ग्यासहरू नुन तेल के पनि नआउने अवस्था भइसकेपछि भोलि सेनाले चाहिँ नि त्यो किसिमको चाहिँ नि सेनामाथि नै जनताहरूले चाहिँ नि एउटा नेगेटिभ प्रश्नहरू उठाउन सक्छन्।
प्रश्न उठाउन सक्छ।
अब यो कुराहरूले गर्दा अब सेनाको पनि तपाईँको त्यो राजदूतभन्दा मुनि विभिन्न देशमा चाहिँ आफ्नो एउटा सैनिक सहचारीको रूपमा व्यक्तिहरू पठाइरहेको हुन्छ र तपाईँको त्यो नाकाबन्दीको बेलामा पनि एउटा सेनाले विशेष पहल गरेर चाहिँ खोलेको भन्ने कुराहरू एउटा मिडियाहरूमा हामीले देख्न सुन्न पाइरहेका थियौँ। त्यसकारण चाहिँ नि अब सेनाले यो किसिमको आफ्नो तयारी सहचारीको रूपमा चाहिँ भइरहेछ। भोलि छिमेकी मुलुकहरूले चाहिँ नि ल ठिक छ, अब तिमीहरूको देशमा अलिकति त्यो किसिमको छ भन्ने एउटा केही बल दियो भने चाहिँ नि सेनाले चाहिँ नि गर्न सक्छ।
तर अब मलाई आरोप लगाउन त मन थिएन, तर पनि मैले विनम्र आरोप लगाउन चाहेँ, सेनामा पनि भित्री रूपमा हाली मुहाली छ, किनबेच हुन्छ भन्छन् नि, यसमा कतिको सत्यता छ तपाईँ पूर्व सुरक्षाकर्मी भएको हिसाबले?
होइन, अब त्यो तपाईँले कति कुराहरू शुद्ध छ, सेना शुद्ध छ भन्ने कुराहरू भनौँ भने तपाईँहरूले देखिरहनु भएको छ, मिडियामा आएका एउटा सेनाका उच्च पदस्थका व्यक्तिहरूलाई कारवाही गरिरहेका कुराहरू छन्। तर अब त्यहाँ केही पर्सेन्टेज र केही उसमा त जुनसुकै सङ्घ संस्था र त्यसमा भइहाल्छ। तर नेपाली सेनामा पनि अब त्यसलाई जुन एउटा लिडरसिप जहाँ जुन एउटा प्रधान सेनापति जुन हुन्छ उहाँले शुद्धिकरण गर्न खोजिरहनु भएको छ। त्यही शुद्धिकरणको कारणले गर्दा नै आज सेना चाहिँ एउटा जनमानसमा बस्न सकेको जस्तो लाग्छ।
तर कता कता नेपाली जनताले केसम्म आश गरेका थिए भने राजाकै साथमा छन् सेना भन्ने अपेक्षा गरेका थिए, यसलाई कुन हिसाबले वर्णन गर्न सकिन्छ हामी?
होइन, सेना भनेको एउटा जुन राज संस्था, जुन एउटा पृथ्वीनारायण शाहको पालीमै यसलाई चाहिँ नि सेनाको गठन गरेर जनता र चाहिँ नि राजाको बिचमा यो देशलाई एकीकरण गरेर त्यो राज संस्था चाहिँ नि एउटा देश चाहिँ नि बनाएको इतिहास सर्वविदितै छ। अब तपाईँको के छ भने नेपालको परिस्थिति यो सम्पूर्ण कुरालाई हेर्दाखेरि चाहिँ नि सेनाले पनि त्यो राजाले आफैले राजगद्दी त्याग्न नचाहेको भए सायद सेनाले पनि त्यो कुरालाई राजालाई नै साथ दिन्थ्यो त्यो अवस्थामा। तर राजाले आफैले अब यो देशमा चाहिँ नि अस्थिर भयो, अब नेपाली जनताहरू मर्न चाहिँ नि एकले अर्कालाई मार्न थाले, अब विभिन्न किसिमका कुराहरू आइरहँदाखेरि चाहिँ नि राजाले जुन राजगद्दी त्याग्ने अठोट गरिसकेपछि सेनाले पनि त्यो बेलामा चाहिँ नि ल ठिकै छ त, एउटा आफ्नो परम सेनाधिपतिबाटै त्यो कुरा आउँछ भने सेनाले त त्यो नमान्ने कुरै भएन। तर अब अहिले आएर चाहिँ नि फेरि नेताहरूको हातमा देश परिसकेपछि पनि देश लथालिङ्ग भत्ताभुङ्ग हुने अवस्था आयो भने त फेरि परम सेनापति, पूर्व परम सेनापतिलाई त गुहार्नुपर्ने अवस्था सेनाको पनि आउँछ।
त्यो त जसरी अघि तपाईँले भन्नुभयो नि, यही परिस्थिति रह्यो भने, यही विकराल अवस्था आउँदै गयो भने यी 2 महिनामा पनि भन्न सकिन्न सेनाले टेक ओभर गर्न सक्छ अथवा सेनाले नेतृत्व लिनुपर्ने हुनसक्छ भन्नुभयो। त्यो अवस्था यति छिटै आउँछ अथवा यो आउला जस्तो लाग्छ तपाईँलाई?
होइन, अहिलेको परिस्थिति हेर्दा हेर्नुहोस् न, अब नेपालको जुन एउटा राजनीतिकमा अब कुन चाहिँ नि अभ्यास बाँकी छ त? अब अभ्यास त तपाईँले देखिहाल्नुभयो, यहाँ गठबन्धनका कुराहरू चाहिँ नि दिएर सरकारका गठबन्धन, चुनावी गठबन्धन, ठुला दल र चाहिँ नि विपक्षीका मल्टिपार्टी सिस्टममा प्रतिपक्षमा बस्ने कुराहरूदेखि लिएर सारा चिजको अभ्यास हुँदा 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 अब अभ्यास हुन के को बाँकी छ त? अब अभ्यास हुन बाँकी त केही पनि छैन। अब नयाँ अभ्यास भनेको एउटा त्यही मात्र बाँकी छ र आम नेपाली जनताको इच्छा पनि अब त्यही हुनसक्छ।
भनेपछि गणतन्त्र हारेर अन्तिम अवस्थामा छ, अब सेनाले नै नेतृत्व लिन सक्छ होइन? त्यसो
होइन, सेनाले नेतृत्व लिएर फेरि चुनाव गराएर नयाँ मोडेलमा चाहिँ दिन सक्छ। त्यो नेपालमा त्यो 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 किसिमको सम्भावना नरहला भन्न चाहिँ सकिँदैन।
धेरै बेर लाग्दैन यो अवस्था आउन अहिलेको परिवेशमा।
अब अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ नि अब छिटै नै त्यो दिन आउन सक्छ।
अब संवादको हामी अन्तिम अन्त्यमा पनि छौँ। जसरी लामो समयपछि कुराकानी गर्न पाइयो, राजसंस्था पुनर्स्थापनाको मुद्दा जसरी जुर्मुरायो उसरी नै अस्तायो, अब के हुन्छ?
होइन, यो तपाईँको अस्ताइसकेको चाहिँ नि होइन। अब एउटा राजावादीहरूमा पनि कोही हिन्दू धर्म मात्र मान्ने टोलीहरू पनि होला, कोही राजालाई मात्रै मान्ने टोलीहरू पनि होला, अथवा चाहिँ नि कोही संहिता नमान्ने टोलीहरू होला, कोही के होला। यी समग्र रूपमा चाहिँ नि एक ठाउँमा आएर जुन एउटा जनआन्दोलन कमिटी बनाइएको थियो, त्यो जनआन्दोलन कमिटीले अब त्यति काम गर्न नसकेको र त्यो एउटा प्रभावकारी भूमिमा नसकेको कारणले गर्दा अबका दिनमा पनि फेरि त्यो समग्र रूपमा त्यसलाई मिलाएर एउटा नेपालमा हिन्दू राष्ट्र र राष्ट्र संस्थाको मुद्दा चाहिँ नि त्यो रहिरहन्छ।
प्रभावकारी भूमिका खेल्न सकेन।
हेर्नुहोस्, जबसम्म नेपालमा त्यो कुराहरू हुँदैनन्।
मुद्दा त रहिरहन्छ, तर नेपाली जनताले आश गरेका जसरी एक्सपेक्टेसन गरेर काठमाडौँसम्म छिरेका थिए राजा फर्काउने नै भनेर, तर त्यो चाहिँ मुद्दा अस्तायो होइन त।
होइन, त्यो त तपाईँको केही अब एउटा मौसमका कुराहरू, एउटा नेपाल कृषि प्रधान देशका कुराहरू, सबै कुराहरू लिएर चाहिँ नि एउटा अलि फरक ढङ्गले चाहिँ नि आउनुपर्छ। अब त्यो किसिमले जसरी अहिले शान्तिपूर्वक रूपमा चाहिँ नि गरिरहेको आन्दोलनहरू थियो। त्यो आन्दोलनलाई अब एउटा विभिन्न किसिमका दलहरूलाई उ गरिरहेको थियो। अब यति दलले मात्र पुग्दैन, भोलि चाहिँ एउटा ठुला दलका केही समूहहरूलाई पनि समाहित गरेर चाहिँ आन्दोलन गर्नुपर्छ कि भन्ने किसिमका विभिन्न रणनीति हुनसक्छ। त्यो अनुरूप अहिले देखिरहेको छ त काङ्ग्रेसमा पनि एउटा राजा मान्ने व्यक्तिहरूले एउटा विद्रोह सुरु गरिरहनु भएको छ। एउटा विद्यादेवी भण्डारी जस्तो सबै पार्टीलाई चाहिँ नि एक गरेर लैजान सक्छु म भन्ने किसिमले उहाँ पनि चाहिँ एउटा सक्रिय राजनीतिमा आएको एउटा त्यो भूमिकामा आउन खोजिरहनु भएको छ। त्यो पनि एउटा शुभ सङ्केत त्यताबाट हुनुपर्छ। र समग्र रूपमा चाहिँ नि हेर्दाखेरि अब कुनै न कुनै तौरले एउटा राज संस्था चाहिँ नि खोजेको हो कि।
भनेपछि यो भनिरहँदा फेरि भोलिका दिनमा एमालेमा यही किसिमको विद्रोह हुँदै जाने र स्थान नपाएदेखि भोलि राज संस्थाको मुद्दा बोक्ने अवस्था रहला विद्यादेवी भण्डारीजीले।
मैले भनिहालेँ नि भने तपाईँको त को नेपालमा कुन चाहिँ नि पार्टी चाहिँ एउटा सिद्धान्तमा हिँडेको छ देख्नुहोस् त। सिद्धान्तमा कुनै पार्टी हिँडेको तपाईँले देख्नु भएको छ? आफ्नो एजेन्डामा कति विचलनहरू आएको कुराहरू छ। न ते तपाईँको काङ्ग्रेस र चाहिँ नि कम्युनिस्टहरू सरकारमा जाँदाखेरि चाहिँ उहाँहरूको विचार मिल्छ, एजेन्डा मिल्छ? चुनावी मैदानमा पनि त्यसरी चाहिँ नि पक्ष विपक्षको एउटा पार्टी त सिद्धान्त विचार एउटा फरक हुन्छ। यो जनतामा जाँदा त आफ्नो एजेन्डा आफ्नो विकासका कुराहरू लिएर जाने होइन। अब तपाईँको गएको चुनावको चाहिँ नि तपाईँको गठबन्धनका कुराहरू के थिए, अब त्यो चुनावी गठबन्धन टुटेर अहिले कोसँग गठबन्धन बनिरहेको छ। त्यसकारण यी जम्मै मिलो मतो र यी सबै यो मिलेर खाने बाहेक अरू यो देशलाई सिद्ध्याउने बाहेक अरू केही पनि गर्न सकेका छैन।
समय सन्दर्भमा कुराकानी गर्न पाइयो लामो समयपछि, धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
यहाँले पनि स्टुडियोसम्म बोलाएर चाहिँ नि मेरो आफ्नो कुराहरू राख्न दिनुभयो। तपाईँ लगायत सम्पूर्ण तपाईँको टेलिभिजन परिवारलाई हार्दिक नमस्कार।